नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। कार्यक्रम समकोणमा हामी महिलामाथि हुने विभेद र हिंसाका विषयमा छलफल गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी हिंसा, विभेद र उत्पीडनमा परेका महिलालाई कसरी न्याय दिने यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतम। वामदेव गौतमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा महिला अधिकार र मानव अधिकारको क्षेत्रमा लामो समय काम गर्नुभएको वरिष्ठ व्यवसायी व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैगरी हिंसाबाट पीडित अन्य महिलाहरू पनि हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। नेपालमा महिलामाथि हुने हिंसाका घटना बढेको तथ्याङ्कले देखाएको छ। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्कलाई हेर्दा पनि यो कुराको पुष्टि हुन्छ। छलफल सुरु गर्नु अगाडि हेरौँ एक रिपोर्ट।
नेपालमा घरेलु हिंसाको एकिन तथ्याङ्क छैन, तर प्रहरीमा उजुरी परेको विवरण हेर्दा हरेक वर्ष यो संख्या वृद्धि भइरहेको छ। नेपाल प्रहरीको अभिलेख अनुसार विगत 5 वर्षको विवरण हेर्ने हो भने उजुरी परेका घरेलु हिंसाका घटना झण्डै 3 गुणाले बढेका छन्। यतिसम्म कि दाइजो नल्याएको भनेर र खाना ढिलो पकाएको रिसमा महिलाहरू जलाइएका छन्। बोक्सीको आरोप लगाएर महिलालाई मलमूत्र खुवाएका घटना सामान्य मानिन थालेका छन्। यस वर्ष मात्रै 39 महिलाले बोक्सीको आरोपमा यातना पाए। नेपाल प्रहरीको महिला तथा बालबालिका निर्देशनालयको तथ्याङ्कले देशमा बलात्कारका घटना पनि बढिरहेको देखाउँछ। प्रहरी तथ्याङ्क अनुसार 2070-71 भित्र 5 क्षेत्र र उपत्यकाको प्रहरी कार्यालयमा 849 बलात्कारका उजुरी दर्ता भएका छन्। यसरी हेर्दा प्रत्येक दिन 2 जना महिला बलात्कारको शिकार भइरहेको देखिन्छ। प्रहरीसम्म आइपुगेको घटना मात्रै हुन् यी। झन्झटिलो कानुनी प्रक्रिया, असहयोग र सामाजिक प्रतिष्ठामा आँच आउने डरले बलात्कारका धेरै घटना बाहिर आउँदैनन्। त्यस्तै विभिन्न नाममा महिलाहरू बेचबिखनमा पर्ने क्रम पनि रोकिएको छैन। राष्ट्रिय मानव अधिकार आयोगले दिएको विवरणले हामीलाई केही सोच्न बाध्य बनाउँछ। आयोगका अनुसार गएको 1.5 वर्षमा मात्रै 29,000 मानिस बेचबिखनको शिकार भएका छन्। अस्थिर सरकारी नीति, एकीकृत कार्यप्रणालीको अभावका कारण गैर कानूनी बाटोबाट वैदेशिक रोजगारीका नाममा समेत महिलाहरू बिक्री वितरणमा परिरहेका छन्। सामाजिक कुप्रथाका रूपमा रहेको बाल विवाह र बहुविवाह गर्ने क्रम पनि बढिरहेको छ। केटा र केटीको विवाह गर्ने उमेर कानूनले तोकेको छ। यस्तो घटना बढिरहनु कानूनलाई नै चुनौती हो। छाउपडी जस्ता प्रथा र परम्पराले पनि प्रत्यक्ष रूपमा महिला नै पीडित बनिरहेका छन्। समाजको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाका समस्या घट्नुको साटो बढिरहेको छ। आधा जनसङ्ख्या र आधा मतदातामाथिको यो ज्यादती सिङ्गो देशमाथि भइरहेको ज्यादती हो।
नेपाल सरकारले राज्य संरचनाले बनाएका जुन संयन्त्रहरू छन्, जुन कानुनहरू छन्, जुन एउटा कार्ययोजनाहरू छन्, त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन नभएको स्पष्ट देखिन्छ। त्यसकारण यसप्रतिको एउटा गम्भीर प्रश्न गर्नु जरुरी छ कि हामीले तर्जुमा गऱ्यौँ। प्रधानमन्त्री कार्यालयमै पनि अब घरेलु हिंसा सम्बन्धीको होइन एउटा युनिट त्यहाँसम्म खडा गरिसकेको भएकोले प्राथमिकताको चरणमा हाम्रो महत्त्वपूर्ण प्राथमिकता अगाडि आइसकेको हो। तर व्यवहारमा त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन एउटा फितलोपन देखिएको छ, जुन संयन्त्रहरूको प्रभावकारिता देखेको छैन, त्यसले गर्दाखेरि चाहिँ यसलाई एउटा यो त कस्तो हो भने नियन्त्रण, न्यूनीकरण र त्यति मात्र होइन, यसलाई दमन गर्नुपर्ने प्रकृतिको अपराधहरू हुन्।
गृहमन्त्रीज्यू, हामीले रिपोर्टमा पनि हेऱ्यौँ महिलामाथि हुने हिंसा चाहिँ बढिराखेका छन्। अहिले चाहिँ हाम्रो समाज हेर्दा त महिलाहरू असुरक्षित छन् भन्ने देखाउँछ नि।
अब यो तथ्याङ्क जो यहाँ अगाडि आएको छ यसले के देखाउँछ भने हाम्रो समाजमा सामाजिक सचेतनता धेरै वृद्धि भएको छ। अब पहिले पहिले के हुन्थ्यो भने हिंसा हुन्थ्यो तर त्यो घटनाहरू दबाइन्थ्यो। अब त्यो हिंसा हुन्छ, हिंसाको विरुद्धमा पनि त्यत्तिकै सशक्त आवाज छ। त्यसबाट त्यस्ता किसिमका आवाजहरू अधिकारी समक्ष कानुन कार्यान्वयन गर्ने निकाय समक्ष, अदालत समक्ष, प्रहरी समक्ष, प्रमुख जिल्ला अधिकारी समक्ष र त्यस्तै गरेर विभिन्न किसिमका मानव अधिकारवादी सङ्घ संस्थाहरू र महिला हिंसा विरोधी अनेक किसिमका संस्थाहरू ती संस्था समक्ष पुगेका छन्। र भएका घटनाहरू जति घटना घटेका छन् तिनी अधिकांश आएका छन् र ज्यादै थोरै मात्रै नआएर अहिले पनि लुकेका होलान्, लुकाएर राखिएको होला, तर अधिकांश आएका छन्। प्रहरी कारबाहीले पनि के देखाउँछ भने हामी पहिलेभन्दा धेरै सचेत छौँ, कारबाही गरिरहेका छौँ। प्रहरीले अनुसन्धान गरेर घटनाहरू दर्ता गरेको मात्रै होइन कि जति घटनाहरू चाहिँ दर्ता भएका छन् त्यो घटनामा प्रहरीले कारबाही सुरु गरेको छ र यहाँ कतिपय कुराहरू हामीले जति चाहेका छौँ त्यति नभएका होलान्।
हजुर
अब त्यसको निम्ति त हामीले अझै सचेत हुने र त्यो जागरुक भएर चाहिँ काम गर्ने हो, त्यो हामीले गर्छौँ।
गृहमन्त्रीज्यूले समाजमा सचेतना भएका कारणले पनि कतिपय उजुरीहरू बढेका होलान् भन्दा भन्दै पनि हामीले नेपाल प्रहरीको एक वर्षको मात्रै हामीले घरेलु हिंसाको डाटा हेऱ्यौँ भने जति प्रहरीमा उजुरी आएको छ त्यति अदालतसम्म पनि ती उजुरीहरू अथवा त्यसको कानुनी प्रक्रियाका लागि पुगेका छैनन्। त्यसको बारेमा हामी छलफल गर्छौँ। अहिले पनि हामीले नेपाल प्रहरीको महिला सेलले उपलब्ध गराएको एउटा डाटा मात्रै हेऱ्यौँ भने गएको वर्ष 677 जना महिलाहरू बलात्कृत भएका थिए भने यो वर्ष चाहिँ 912 जना बलात्कारमा शिकार भएका छन्। त्यो हेर्दाखेरि त एउटा बलात्कार जस्तो जघन्य अपराध पनि समाजमा चाहिँ बढ्दैछ, तर यसमा चाहिँ प्रहरीको अथवा गृह मन्त्रालयको त्यति धेरै ध्यान जान सकेका छैन नि।
पहिले योभन्दा धेरै भएका थिए तर बाहिर आएका थिएनन्, प्रहरी समस्या आएका थिएनन्, समाजमा चाहिँ जानकारीमा चाहिँ आएका थिएनन्, त्यो लुकेर चाहिँ रहेका थिए। अहिले अरू बढी सचेतनता भयो जसले गर्दाखेरि धेरै आयो, जसलाई हामीले आफ्नो चाहिँ कानुनी प्रक्रियामा सामेल गराउन सकेका छौँ, पहिलेभन्दा धेरै चाहिँ कानुनी प्रक्रियामा सामेल गरेका छौँ भन्ने कुरा यसले देखाउँछ। त्यसबाट यसलाई यो बढ्दै गएको छ भनेर भन्ने कुरा भन्दा पनि यो सामाजिक सचेतनता व्यापक भएको छ, समाजमा बलात्कारका घटनाहरू भइरहेका छन्, यो कुरा साँचो हो। अब हामीले त्यसलाई कानुनी कारबाहीमा ल्याएका छौँ कि छैनौँ, ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा प्रमुख हो।
हामी त्यही अपराधमा संलग्न व्यक्तिमाथि कानुन प्रक्रिया चाहिँ त्यति धेरै प्रभावकारी हुन सकेको छैन भन्ने लागेर नै हामीले गृहमन्त्रीज्यूलाई आज यस कार्यक्रममा आमन्त्रण गरेका हौँ। यो गएको हप्ताकै घटना हो। 12मा एकजना बालिकालाई बलात्कार गरेर मारियो। जो पीडक हो त्यसलाई अहिले पनि प्रहरीले पक्राउ गर्न सकेको छैन, कानुनी प्रक्रियामा अगाडि ल्याउन सकेको छैन।
जुनसुकै घटनामा पनि हाम्रो पहुँच, नेपाल प्रहरीको पहुँच छ। हामीले अपराधीलाई खोज्ने हो, त्यो खोज्दै खोज्दै जाँदाखेरि कहिले छिटो चाहिँ अपराधी पकडमा आउँछ, कहिले समय लाग्छ र त्यति मात्रै हो। यसमा ढिला भएको छ, तर हामी चाहिँ यसको पछाडि छौँ र हामीले जहाँसुकै भए पनि यो 12 घटनामा संलग्न भएका अपराधीलाई हामीले कानुनी कारबाहीमा ल्याउँछौँ।
तर अहिले हेर्दा त एउटा चोरी र डकैतीमा जुन अपराधी समातिन्छ त्यतिको पनि तदारुकता त नेपाल प्रहरीले नदेखाएको देखियो नि त।
तदारुकता यसले देखाउँदैन। तदारुकता तपाईँले त्यो ठाउँमा गएर त्यहाँको प्रहरीसित तपाईँले सोध्नुहोस् र हामीले कति काम गरेका छौँ, त्यसको पछाडि कति शक्ति लगाएका छौँ, कति अनुसन्धानको निम्ति चाहिँ हामीले मानिसहरू लगाएका छौँ, ती घटनाका प्रमाणहरू चाहिँ हामीले कति जम्मा गरेका छौँ, त्यसको आधारमा हामी कहाँसम्म पुगेका छौँ, त्यो सबै कुराहरूको आधारमा तदारुकता देखिन्छ। हामी खोजिरहेका छौँ र त्यो पकडमा आउने कुरा निश्चित छ।
म एकैछिन गृहमन्त्रीज्यूसँग प्रश्नका लागि पनि धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म सबैभन्दा पहिला चाहिँ अधिवक्ता मीरा ढुङ्गानाज्यू।
अब आमाको नामबाट नागरिकता यो गृह मन्त्रालयकै क्षेत्राधिकारभित्र पर्ने कुरा हो र नागरिकतामा थुप्रै फैसलाहरू भएका छन्। सबिना दमाईको फैसला हुँदाखेरि आमाको नामबाट नागरिकता दिने, त्यस्तो एकल आमा जसको चाहिँ नि बाउको पहिचान छैन त्यसका छोराछोरीलाई नागरिकता दिने सम्बन्धमा सर्वोच्च अदालतबाट नै भएको फैसलाको 75 जिल्लामा परिपत्र गर्नु भन्ने आदेशको कार्यान्वयन के भइराखेको अवस्था हो। हामीहरू त्यस्तै केसहरू सिडिओ अफिसमा लिएर जाँदाखेरि यो त एउटा व्यक्तिको केस हो, यो चाहिँ नजिर होइन, यो सर्वोच्च अदालतको हामी मान्न बाध्य छैनौँ भन्ने कुराहरू आइराखेका छन्। आमा अथवा बाबुको नामबाट नागरिकता दिनु भनेर सर्वोच्च अदालतले नक्कली महर्जन विरुद्ध नेपाल सरकार भएको मुद्दामा 2064 सालमा नै यो फैसला गरिसकेको अवस्था हो।
यसमा चाहिँ नि अनि छोरी विवाहित भएपछि लोग्नेकै नामबाट नागरिकता लिनुपर्छ भनेर परिपत्र किन जारी गर्यो र यो विभेद हो कि होइन?
विभेद समाप्त गर्ने काममा लागेका छौँ भन्नुको अर्थ विभेद छ भन्ने नै हो। विभेद छ, त्यसलाई समाप्त गर्नुपर्छ र हामी लागिरहेका छौँ।
तर गृह मन्त्रालय त नागरिकता नदिएर त विभेद गरिरहेछ नि त।
होइन होइन होइन, यस्तो होइन। विभेद समाप्त गर्ने कानुन हामीले कति बनाएका छौँ, त्यसलाई कार्यान्वयन गर्न हामी कति सक्रिय छौँ भनेर भन्ने हो, जसमा हामी सचेतनतापूर्वक धेरै धेरै चाहिँ कामहरू गरिरहेका छौँ। तर कहीँ कहीँ कमी कमजोरी त हुन्छ नि, त्यसबाट त्यो कमी कमजोरीलाई लिएर समाजमा व्याप्त छ भनेर भन्न मिल्दैन। अब नागरिकताको सम्बन्धमा आमाको नामबाट नागरिकता प्राप्त नगरेका घटनाहरू कति छन्, ती आमाहरूलाई लिएर गृह मन्त्रालयमा आउनुहोस् र गृह मन्त्रालयले ठाडै आदेश दिएर ती नागरिकता म त्यहाँ दिलाइदिन्छु। अब नागरिकता पाउने सम्बन्धमा के के छ भन्नुहुन्छ भने बाबु विदेशी रहेछ भने नेपाली आमाबाट जन्मेकाले नागरिकता पाउँदैनन्, हाम्रो कानुनले त्यो व्यवस्था गरेको छैन।
तर यहाँ त नेपाली आमा र बाबुबाटै जन्मेका बच्चाले चाहिँ नागरिकता नपाएको अवस्था छ।
त्यस भएर पाउँछन्। हामीले त्यसलाई निर्देशन गरिसकेका छौँ गृह मन्त्रालयबाट पहिले नै, अहिले होइन कि 65 सालमा नै निर्देशन गरिसकिएको छ।
हजुर हजुर, एकैछिन यहाँ आमा पनि हुनुहुन्छ जसले चाहिँ आफ्ना बच्चालाई नागरिकता दिन नपाउनु भएको पछाडि।
यदि गएको छ भने यसपटक पनि हामीले निर्देशन गर्छौँ।
मेरो चाहिँ अस्तित्वको अधिकारको हनन भएको छ, किनभने म नेपाली बाबुकी नेपाली छोरी हुँ, तर मलाई प्रत्येकचोटि म नागरिकता लिन जान, मेरो छोरी दुईजना छोरीहरू छन्, दुईजना छोरीहरूको नागरिकता लिन जाँदाखेरि प्रत्येकचोटि सिडिओ कार्यालयमा यसका बाबु को हुन् यो पत्ता लगाएपछि मात्र हामी नागरिकता दिन्छौँ भन्ने जस्तो खालको प्रश्नहरू गर्छन्। मेरा दुई छोरीहरूको बाबुहरू पत्ता लागेका छैनन् र मैले मेरो दुईजना छोरीहरू भनेको मैले मेरो आफ्नो डिसिजनमा मैले जन्माएको हो र म यस देशको नागरिक भइसकेपछि मैले गरेको निर्णयप्रति मेरो देशले त्यसको जिम्मेवारी किन लिँदैन? जब देशले यसरी विभेद गरिराखेको छ हामी जस्तो आमाहरूलाई भने मेरो ठुलो छोरीले आज पढ्न नपाउने अवस्था छ, सानो छोरीले अहिले स्कुल छोड्ने अवस्था छ। र त्यो मात्र होइन कि अब अहिले मैले नयाँ सुन्नमा के आइराखेको छु भन्दाखेरि नयाँ संविधान सभामा चाहिँ आमा र बुवा भनेर जबरजस्ती हामीलाई थोपिने एउटा गरिराखेको छ। म कोसँग विवाह गर्छु कोसँग गर्दिनँ, मैले यदि कुमारी आमा बने अथवा के भनेर खोतल्ने अधिकार मेरो विचारमा कसैलाई पनि दिएका छैनौँ। यदि अहिलेसम्म चाहिँ नागरिक भन्दा धेरै अनागरिकहरू भोलि यदि बढ्दै को सङ्ख्या बढ्दै गइसकेपछि राजनीति कोमाथि खेल्ने?
नेपालको नागरिकता ऐनले के व्यवस्था गरेको छ भने बाबुआमा पत्ता नलागेका नानीहरू जति छन् ती सबै नेपाली वंशको आधारमा नागरिक हुन्छन् र बलात्कारबाट चाहिँ जन्मिएकाहरू जति छन् ती सबै आमाको नामबाट नागरिकता पाउँछन् र तिनी वंशकै आधारमा हुन्छन्। तर बाबु विदेशी हुन् र त्यसबाट जन्मिएको छन् भनेर भने उनीहरूलाई नागरिकता दिनको निम्ति उनीहरू आफ्नो बाबु भएको ठाउँबाट चाहिँ नागरिकता लिने हुन् अथवा लिने होइनन् भनेर भन्ने सम्बन्धमा हामी जाँदा अहिलेसम्म त्यसरी जन्मिएका व्यक्तिहरूले अङ्गीकृत नागरिकता पाउँछन्। अब उहाँको चाहिँ कुरा स्पष्ट भएन, के भएको त्यो चाहिँ स्पष्ट भएन होला।
म स्पष्ट गर्न चाहन्छु, मैले चाहिँ कसैसँग विवाह नगरिकन मैले खालि बच्चा मात्र जन्माउनको लागि सम्पर्क राखेर मैले दुईवटा छोरी जन्माएको हो। मैले कसैसँग विवाह पनि गरेको छैन, म कुमारी पनि भन्न चाहन्न, म नकुमारी पनि भन्न चाहन्न, म खालि दुईवटा बच्चाकी आमा मात्र हुँ।
तपाईँले पाउनुहुन्छ नागरिकता, तपाईँको छोराछोरीले पाउँछन् नागरिकता? पाउँछन्।
पाएको छैन।
तपाईँको कानुनी प्रक्रिया कहाँसम्म पुगेको छ र गृह मन्त्रालयले के कारणले तपाईँको बच्चालाई नागरिकता दिएको छैन भनिदिनुहोस् न।
कानुनी प्रक्रियाको कुरा गरेर गर्ने हो भने मैले पोहोर साल बाबुराम भट्टराईज्यू प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यालयमा धरी गएँ र त्यहाँबाट मलाई चाहिँ के गृह मन्त्रालय धरी पठाइयो र गृह मन्त्रालयको चाहिँ अफिसियल्सहरूले हामीलाई के भन्यो भने तपाईँले पाउनुहुन्न भनेर यसरी भनेर ठाडो भनेर पठाइदिए हामीलाई। किन भन्दाखेरि बाउ पत्ता नलागेसम्म हामीले दिन सक्दैनौँ, बाउ यो भनेर देखाइदिउँ, त्योसँग हामीले डिएनए टेस्ट गरेर भए पनि सम्बन्ध स्थापित गर्छौँ, नत्र भने त्योभन्दा बाहेक हामीले दिन सक्दैनौँ भनेर यसरी नै मेरो मुखैमा भनेर पठाइदिएको छ।
मन्त्रीज्यू, अहिलेको नेपालको कानुनी प्रक्रियामा हेर्दाखेरि नागरिकताको सवालमा बाबुले उसको बच्चालाई नागरिकता दिन चाह्यो भने उसको आमा को भनेर प्रश्न गरिँदैन, तर आमाले आफूले जन्माएको बच्चालाई चाहिँ ऊ नेपाली नागरिक हुँदाहुँदै पनि उसको बाउ को भनेर चाहिँ खोजिन्छ।
यो संसारभरि खोजिन्छ, नेपालमा मात्रै होइन, संसारभरि खोजिन्छ।
त संसारभरि त महिला र पुरुषको हकमा विभेद छैन नि।
सुन्नु न, होइन होइन, यो संसारभरि पहिलो चाहिँ खोजी के हुन्छ भने बाबुको खोजी हुन्छ। आज ती नानीहरू जो छन् ती नानीहरू आमाले हुर्काएको हुनाले उनीहरूलाई समस्या छैन, तर भोलि गएर उनीहरूले जब समाजमा जानेछन्, उनका बाबु छन्, उनका बाबु छन् र मेरो बाबु को हो भनेर उनीहरूले पनि खोजी गर्नेछन्। त्यसबाट त्यस्तो अवस्थामा उहाँले चाहिँ बाबुलाई चाहिँ बताउनुहुन्छ कि बताउनुहुन्न त्यो छुट्टै कुरा भयो। र नबताइकन पनि बाँच्छु भनेर भन्नुहुन्छ भने उहाँको स्वतन्त्रताको कुरा भयो, उहाँले त्यसरी पनि बाँच्न सक्नुहुन्छ। कुनै व्यक्तिले कसैबाट चाहिँ मैले गर्भधारण गरेको हो, त्यसबाट जन्माएको, तर म जोसित मैले चाहिँ गर्भधारण गराएँ उसको नाम मैले भन्न चाहन्न र यिनलाई नागरिकता पाउनुपर्छ भनेर भनेपछि त्यस्तो नागरिकता पाउने व्यवस्था छ कि छैन भन्दा कानुनी व्यवस्था छैन, कानुनी व्यवस्था छैन। तर अरू कानुन अरू व्यवस्थालाई चाहिँ हेर्दै नागरिकता दिलाउनको निम्ति मैले कोसिस गर्छु।
मेरो छोरीलाई चाहिँ बाबुको मतलब छ कि छैन बाबु सोध्न चाहन्छन्। मेरो छोरी यहीँ छन्, तपाईँ गृहमन्त्री हुनुहुन्छ देशको, तपाईँले नै सोधेर चाहिँ मेरो छोरीले जवाब दिनु।
ल हजुर, तपाईँ भन्नुहोस् त,
नमस्ते, मेरो नाम नेहा गुरुङ हो, म उहाँको छोरी हो। मलाई चाहिँ के प्रश्न गर्न चाहन्छु भने मलाई म जन्मेदेखि मलाई मतलब भनेको मेरो आमाको मात्र छ, किन मैले मेरो आमाको मात्र मुख देखेको छु नि होइन। मेरो आमा नेपाली हो, सो म नेपाली आमाको छोरी भएको भएर कि म मेरो बहिनी र म जस्तै थुप्रै अहिले 43 लाख जना नेपालीहरूले चाहिँ नेपाली आमाको कोखबाट जन्मेर चाहिँ नि हामीले आफूलाई गर्वको महसुस गर्नु कि हामी नेपालमा जन्म्यो भनेर चाहिँ हामीले चाहिँ दुःख मनाउनु। कानुनमा चाहिँ नि केही पनि त्यस्तो प्रक्रिया छैन भन्नुभयो नि होइन, तर अब त संविधान बन्दैछ नि, अब त तपाईँहरूले के गर्नु सक्नुहुन्छ, आमा र बाबु हटाएर आमा वा बाबु ल्याउनु सक्नुहुन्छ। यदि तपाईँले इक्वालिटी ल्याउन चाहनुहुन्छ भने, नेपाललाई साँच्ची नै अगाडि बढाउन चाहनुहुन्छ भने आमा र बाबु छोडेर आमा वा बाबु ल्याउन सक्नुहुन्छ भन्ने यो चाहिँ नि मेरो रिक्वेस्ट भन्नाले यो।
तपाईँलाई नागरिकता नहुँदा के के समस्या परेको छ भनिदिनुहोस् त।
हजुर, प्लस टूमा क्लियर गरेर चाहिँ एमबिबिएस पढ्छु भनेर मैले अप्लाई गर्छु भन्दाखेरि त्यहाँ नागरिकता चाहिन्छ, किन म त नेपाली आमाको छोरी हो नि, म नेपाली हो होइन। त्यसो भए पनि मैले चाहिँ नि मेरो आफ्नै देशमा चाहिँ नि पढ्न नपाउने, नागरिकता मेरो देशले मलाई रिकगनाइज नगरेको भएर मैले पढ्न पाएन। त्यसो भएर चाहिँ नि मैले कुन फिल्डमा चाहिँ नि मैले नागरिकता नभइकन पनि पढ्न पाउँछु भनेर खोज्दै जाँदाखेरि चाहिँ मलाई लमा इन्ट्रेस्ट पनि थियो भनौँ, अनि त्यसमा मैले नागरिकता नभएको भएर अहिले मैले एन्ट्रेन्समा दिएर चाहिँ नाम पनि निकालेँ। त्यसो भएर चाहिँ नि यस्तो नागरिकता नभएको भएर पढाइमा मात्रै होइन, मलाई सोसियल फिल्डमा पनि एकदमै गाह्रो हुन्छ।
अब त्यो नानीको समस्या भविष्यमा बन्ने संविधान कस्तो हुन्छ भन्ने अहिले चाहिँ होइन। उहाँले सुझाव होइन, उहाँले सुझाव राख्नु भएको छ के गर्छौँ भनेर भन्ने, त्यो हामी गरौँला।
संविधान त यहाँहरूले बनाउँदै हुनुहुन्छ नि होइन,
तर अहिलेको समस्या उहाँले नागरिकता
तर उहाँ जस्तो 43 लाख नागरिकहरूले नागरिकता पाउन नसकेको अवस्था त ठुलो समस्या हो नि।
दशौँ हजारमा एउटा समस्या हो जो तपाईँले आज उठाउनु भएको छ।
हजुर हस्,
त्यस भएर यो समस्यालाई पनि हामी सम्बोधन गर्नुपर्छ, हामी गर्नेछौँ। अब जहाँसम्म संविधानको कुरा गर्नुभएको छ, नयाँ संविधानमा हामी आमा र बाबु भनेर भन्नेवाला छैनौँ। आमा वा पिता, बाबु वा आमाको नेपाली बाबु वा आमाबाट जन्मिएका भनेर भन्ने नै लेखिनेछ। त्यसमा हामी राष्ट्रिय सहमति नै भएको छ।
मन्त्रीज्यूले जुन कुरा व्यक्त गर्नुहुने राष्ट्रिय सहमति नै भएको छ भनेर जुन कुरा व्यक्त गर्नुभयो, तर राजनैतिक तथा के संवाद समितिबाट गएको जुन रिपोर्ट छ त्यो रिपोर्टमा त
हो, संवाद संवैधानिक तथा राजनीतिक संवाद सहमति समितिबाट बुवा भन्ने नै गएको छ।
अनि अर्को कुरा भनेको आमा बाबुको नामबाट विवाहित छोरीले नागरिकता किन नपाउने? उनीहरूको के सम्बन्ध विच्छेद हुन्छ बाबुआमासँग? छोरीको बिहा भएपछि छोराको पनि बिहा हुन्छ। के अरे सर्वोच्च अदालतले नै फैसला गरेको, आमा अथवा बाबुको नामबाट कसको नामबाट लिन चाहन्छ उसलाई नागरिकता दिनु भनेर विवाहित छोरीको हकमा त्यो फैसला गरेको थियो 2064 सालमा।
हजुर,
पछि अहिले परिपत्र हेर्दाखेरि विवाहित छोरीको हकमा लोग्नेकै नामबाट नागरिकता लिनुपर्छ भन्ने परिपत्र गृह मन्त्रालयबाट गएको रहेछ, जसले गर्दा विवाहित छोरीहरू।
त्यो परिपत्र अब सच्याइन्छ, अर्को परिपत्र जान्छ। ल
हजुर हजुर, धन्यवाद धन्यवाद।
ल ल ल, हजुर
नमस्ते, मेरो नाम शर्मिला थापा हो होइन। म काठमाडौँमै जन्मेको हो। मेरो श्रीमानको घर ललितपुर हो। मेरो डिभोर्स भएको 12 वर्ष भयो। डिभोर्स हुँदा मेरो छोरा मसँगै थियो कि, अनि मैले चाहिँ मेरो छोराको अनि 4 महिना अगाडि चाहिँ मेरो नागरिकता हराएको थियो। हराएको भएर चाहिँ मेरो नागरिकताको प्रतिलिपि र छोराको नाबालक परिचयपत्र बनाउन भनेर म सिडिओ कार्यालय गएको थिएँ कि। त्यहाँ जाँदा चाहिँ उहाँहरूले वडाको सिफारिस लिएर आउनु दुइटाको लागि भनेर मलाई पठाउनु भएको थियो। अनि त्यो सिफारिस लिन जाँदा चाहिँ उहाँहरूले के भन्नुभयो भने, ओ तपाईँको त के अरे बिहे भइसकेको रहेछ होइन, त्यही भएर तपाईँको नागरिकता लिन चाहिँ श्रीमानकै उता जानु, प्रतिलिपि लिन जानु भन्नुभयो कि मलाई। जब कि मेरो नागरिकता पहिला मेरो माइतैबाट थियो कि। अनि मैले भने मैले बिहे गर्दा त मेरो नागरिकता माइतैबाट थियो भने म छुटेपछि मेरो श्रीमानकोबाट किन लिने भन्दा त यो कानुनी रूपमा चाहिँ तपाईँले तपाईँको श्रीमानलाई बोलाएर प्रतिलिपि लिनु रे मलाई।
हजुर गृहमन्त्रीजी, अब डिभोर्सै गरिसकेको श्रीमानले उहाँहरूले त
पाउनुहुन्छ उहाँले। होइन, त्यो सिडिओले भने पनि कुन सिडिओ हुनुहुन्थ्यो, तपाईँ पाउनुहुन्छ, तपाईँले प्रतिलिपि पाउनुहुन्छ।
उहाँ के गौतम, मैले नाम चाहिँ उहाँको बिर्सेँ।
अब यति कुरा यो निश्चिन्त हुनुहोस्।
अहिले अब नाबालक परिचय पत्र खोज्ने रहेछ स्कुलले। नाबालक परिचय पत्रमा चाहिँ उहाँहरूले चाहिँ के भन्नु भने उहाँको बुवाले चाहिँ आएर चाहिँ मेरो छोरा हो भन्यो भने चाहिँ नाबालक परिचय पत्र दिन्छ, नभए दिन्न भनेपछि मेरो छोरा अहिले 13 वर्ष भयो, अहिले नाबालक परिचय पत्र पाएन भनेपछि त उसले 16 वर्षमा त के अरे नागरिकता त पाउँदैन होला भनेपछि मेरो छोरा त राज्यविहीन हुने भयो नि होइन र यो देशको।
पछि गइसकेपछि उनीहरू कतातिर रहने, बाबुसित रहने कि आमासित रहने, त्यो उनीहरूको अधिकारको विषय हुन्छ। मैले यति वर्ष भन्ने पत्ता मैले भन्न नसके पनि त्यही व्यवस्था छ। त्यो व्यवस्था बमोजिम तपाईँले पाउनुहुन्छ। यो कार्यक्रम सुन्ने जति हेर्ने जति हुनुहुन्छ उहाँहरू सबैले समस्या यस्तो छ भने त्यो समस्या गृह मन्त्रालयमा जानकारी गराउने, उहाँहरूलाई कहाँबाट नागरिकताको प्रमाणपत्र, नाबालक प्रमाणपत्र दिनुपर्ने हो, त्यहाँ हामी निर्देशन दिन्छौँ, तपाईँहरूले पाउनुहुन्छ।
मेरो नन्दलाई लास्ट इयर बोक्सीको आरोपमा चाहिँ 14 वर्षदेखि श्रीमानले चाहिँ माइती पनि नपठाएर जुन यातना गरेको थियो श्रीमान र श्रीमानको परिवारले, घरबाट भागेर आउनु पर्ने, मलाई मार्ला कि काट्ला कि भन्दाखेरि भागेर आउँदा नागरिकता लिएर आउने भनेर त कसैले सम्झिँदैन र नागरिकता छैन। पछि हामीले नागरिकता माग्यौँ, पुलिसको मार्फतबाट पनि माग्यौँ, त्यहाँ नागरिकता चाहिँ श्रीमानले छैन, हरायो भने दिएन। अहिले पनि उहाँसँग नागरिकता छैन र नागरिकता नहुँदाखेरि चाहिँ मैले एकचोटि सिडिओ अफिसमा म आफै गएर सोद्धाखेरि चाहिँ श्रीमान आएर चाहिँ प्रतिलिपि लिइदिनु पर्ने भन्ने कुरा त्यहाँ पनि छ।
हजुर,
म सहयोग गर्छु तपाईँलाई, तपाईँले पाउनुहुन्छ। प्रतिलिपि नपाउने कुरा हुन्छ? मेरो पनि नागरिकता प्रतिलिपिको छ, भूमिगत कालमा लिएको, त्यो हरायो, अनि पछि गएर नागरिकता प्रतिलिपि लिएर राखेको छु। प्रतिलिपि त पाइन्छ नि, जो कसैले पनि पाउँछ।
तर गृहमन्त्रीजीलाई त श्रीमतीजीको सिफारिस चाहिन्छ भनेर सोध्दैन नि त,
मलाई भनौँ, मलाई त सोधे नि,
सोध्दैन नि, हजुरलाई चाहिँदैन नि। अब त्यो सोधे भन्नुभयो मात्रै होला, तर यहाँ त श्रीमती डिभोर्स गरेको, कुटपिट गरेको श्रीमानको चाहिँ सिफारिस चाहिन्छ भनेर मागेपछि त कसरी?
प्रतिलिपि ल्याउँदाखेरि कसैको सिफारिस चाहिँदैन।
म चाहिँ सीता लोहनी, म पनि एकल महिला हुँ। जस्तो अघि उहाँले के भन्नुभएको थियो नि, बाबुको खोजी यो संसारभर हुन्छ भन्नुभयो, ताकि मेरो बिहा भएर ऊ अहिलेसम्म लापता छ भनेदेखि बाबुलाई चाहिँ कहाँबाट झिकाउने त? मेरो छोरीको लागि मैले पनि भोलि विभिन्न किसिमको समस्याहरू आउँछ, त्यहाँ आउँछ भनेर म मेरो छोरीको जन्म दर्ता गर्न जाँदाखेरि बाबु खोइ भन्छ, बाबु कहाँबाट ल्याउनु त म?
म एज अ लयर होइन, एउटा कानुन व्यवसायी भएको हैसियतले मैले हेर्दाखेरि के देखेको छु थुप्रै केसहरूमा भन्दा प्रहरीले चाहेको खण्डमा अनुसन्धान राम्रो गर्छ, त्यसमा डाउट छैन, त्यसमा कुनै पनि डाउट छैन गृहमन्त्रीज्यू। अघि बलात्कारको घटनाहरू जुन डाटाहरू आयो, त्यो डाटाको कुराहरू आउँदाखेरि प्रहरीले नै प्रहरी कर्मचारी माथि नै गरेको घटना पनि छ नि, अनि जाहेरी नलिएको घटना पनि छ नि त गृहमन्त्रीज्यू। त्यसपछि साथै अहिले भर्खरै एक महिना भएको छैन, 16औँ दिनमा म कहाँ फोन आएको थियो, बाजुराको ब्यारेकको सैनिकले राति सासू ससुराहरू सबैजना सुतिसकेपछि घरमा छिरेर बुहारीलाई बलात्कार गर्यो। त्यसपछि बिहान उठेर जब बुहारीले राति नै त्यो बलात्कार गर्यो, बुहारी चिच्चाइन्, सासू ससुरा उठे, के भयो ल बिहान गरौँला भनेर थन्काएर राखे। अनि त्यसपछि बिहान उठेर गएर गाउँ समाज भेला गरेर जिल्ला प्रहरी कार्यालयमा गइयो। उजुरी लिएर जाहेरी लिएर जाने बेलामा प्रहरीले के भन्यो भन्दाखेरि अहिले नै यो उ नगरौँ, हुन्छ हामी त्यो मान्छेलाई बोलाउँछौँ अनि कुरा गर्छौँ भन्ने कुराहरू भयो। त्यसपछि अब मलाई आएको पीडितको फोन अनुसार उहाँकै शब्द मैले सापट्टि लिनु पर्दाखेरि सबैतिरको प्रेसरको कारणले, माथिबाट आएको राजनीतिक र प्रशासनिक प्रेसरको कारणले अहिले प्रहरीले जाहेरी दर्ता गर्न मानेको छैन। र प्रेसर के दिइरहेछ उल्टो प्रहरीले भन्दा कतिमा मिलाउने हो, मिल्ने कुरा गर। दुईटा उदाहरण भयो गृहमन्त्रीज्यू, यसको हदम्याद गएको छैन। यो अहिले जुन मैले दोस्रो घटना भने, यो दोस्रो घटनाको हदम्याद गएको छैन अहिलेसम्म। र अर्को एउटा प्राय हुने गरेको के छ भन्दा हामी कहाँ आउँदाखेरि एक त बलात्कारको घटना, यहाँले भने जस्तै सबै सचेत हुँदाहुँदै पनि बलात्कारको घटना हो, भोलि गएर मेरो छोरीमाथि घटेको छ, गाउँ समाजले थाहा पाउला, यसको बिहा हुँदैन कि, भएको घर यसको भत्किन्छ कि, अथवा यो हुन्छ कि त्यो हुन्छ कि, दुनियाँले हेर्दाखेरि राम्रो नजरले हेर्दैन कि भन्ने खालका कारणले गर्दाखेरि तुरुन्तै जाहेरीमा जाँदैनन्, कानुनी प्रक्रियामा जाँदैनन्, सरसल्लाह गर्छन्, छलफल गर्छन् अनि एउटा ठोस निर्णय लिएर मात्रै उनीहरू पुग्छन्। त्यो पुग्ने बेलासम्म कहिलेकाहीँ ढिलै भइसकेको हुन्छ। अब बैतडी बाजुरातिरको कुराहरू गर्न थाल्यो भने त्यहाँ सदरमुकामसम्म पुग्नैको लागि टाइम लाग्छ।
हजुर सुषमा, हजुर
हजुर म भन्दैछु, त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा 30औँ दिनको दिन जाहेरी लिएर जान्छ।
छोटोमा राखिदिनुहोस्।
प्रहरीको सिम्पल जवाफ, एकदमै सिम्पल जवाफ हामीलाई के हुन्छ भन्दाखेरि तपाईँहरू 30 दिनको दिन जाहेरी लिएर आउनुहुन्छ, हामीले अनुसन्धान कहिले गर्ने अनि हामीले चाहिँ कहिले लगेर ऊ गर्ने, के भन्छ मुद्दा दर्ता गर्ने? 35 दिन त हाम्रो लागि हो नि, तपाईँहरूको लागि हो र? पीडितको लागि 35 दिनको हदम्याद त काफी छैन, अनि लिएर गएको 35औं दिनको दिन लिएर गएको जाहेरीलाई पनि रेस्पेक्टफुल्ली त्यो जाहेरी लिएर अनुसन्धान कार्य अगाडि बढाउनु पर्ने क्रममा प्रहरीबाट त्यस्तो खालको कुराहरू आउँछ।
प्रहरीले सबै कोणबाट शङ्का गर्नपर्छ। त्यो घटना भएको हो कि होइन भन्न त त्यस्तो घटना घट्यो भनेर नै मान्छेले भन्छन्, तर उसले त्यो भएको हो कि होइन भनेर भन्ने पनि उसले अनुसन्धान गर्नुपर्छ। र उसले अनुसन्धान गरिसकेपछि जब दर्ता गर्छ, दर्ता गरिसकेपछि त्यसलाई चाहिँ टुङ्गो लगाउनु पर्छ। बलात्कार जस्तो केसमा मिलापत्र गराउने काम कसैले गर्छ भनेर भने त्यो जसले गराउँछ उनीहरू अपराधी हुन्। त्यसबाट कानुनले नै यो सबै व्यवस्था गरेको हुनाले यो कानुन बमोजिम कारवाही गर्नको निम्ति मैले निर्देशन गर्नेछु। तपाईँ कानुन व्यवसायी भए पनि अर्को पटक आउँदा साँच्चैकै दस्ता प्रमाणहरू सहित नै तपाईँ कहाँ आउनेछ।
अकुपाई बालुवाटार भनेर ठुलो आन्दोलन जुन भयो, महिलाहरूको जुन लगातार विभिन्न खालका हिंसाका घटनाहरू भइसकेपछि त्यति बेला के निर्णय चाहिँ भएको छ र सर्कुलर भएको छ प्रहरीमा भने जुनै पनि खालको घटनाको हाम्रो आउँछ उजुरीलाई चाहिँ 24 घन्टाभित्र लिने भन्ने खालको चाहिँ निर्णय चाहिँ भइसकेको छ। त्यसले गर्दा हामीले पहिला अनुसन्धान होइन कि पहिला हामीले उजुरी लिने त्यसपछि अनुसन्धान अगाडि बढाउने हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरी अब हाम्रो बिचमा यहाँ धेरै साथीहरू पनि आउनुभएको छ जो चाहिँ नि विभिन्न खालको हिंसा, एउटा श्रीमानले चाहिँ घरेलु हिंसा गरेर चाहिँ जलाउने प्रयास गरेको बहिनी पनि आउनुभएको छ हाम्रो बिचमा। कोही चाहिँ नि निरन्तर उहाँलाई चाहिँ नि बालविवाह, एकातिर 14 वर्षमा विवाह, त्यसपछि बच्चा पनि सानो उमेरमा बच्चा जन्माएर त्यसपछि पनि लगातार घरमा घरेलु हिंसा भएर आत्महत्या गर्न प्रयास गर्नु बाध्य हुनुभएको साथीहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। भन्नाले त्यस्तो उसको लागि चाहिँ हामीले सेल्टर सपोर्टको लागि नेपाल सरकारले जम्मा 15 जिल्लामा चाहिँ यस्तो खालको सेल्टर चाहिँ खोलिरहेको छ र त्यो चाहिँ नि 75 जिल्लामा बढाउनलाई हामीले अरू कति कुरामा चाहिँ हामी पैसा खर्च गर्छौँ, यो महिला सेवा केन्द्रहरू चाहिँ बढाउनलाई किन हामीले अगाडि चासो लिइरहेका छैनौँ?
हाम्रो चाहिँ हैसियत के छ भनेर भन्ने कुराको आधारमा जाँदा अहिले 15 जिल्लामा चाहिँ भएको छ। अब हामी 30-35 गरेर सबै जिल्लामा चाहिँ पुर्याउँछौँ। 15 जिल्लामा मात्रै होइन, सबै जिल्लामा चाहिँ उपलब्ध गराउनको निम्ति मैले सरकारलाई क्याबिनेटमा पनि प्रस्ताव राख्नेछु।
एकैछिन उहाँ पछाडि दिउँ न उहाँलाई।
म विगत 3 वर्षदेखि घरेलु हिंसामा पीडित छु। मैले यसको लागि महिला आयोगमा धेरै पहल गरेँ, तर त्यहाँबाट मलाई केही पनि सपोर्ट भएन।
कहाँ कहाँ आउनुहुन्छ?
तपाईँको समस्या के हो, कस्तो घरेलु हिंसा पीडित हो भन्नुहोस् त।
म अब शारीरिक यातना पनि भोगिरहेको छु, मानसिक यातना पनि भोगिरहेको छु, त्यस्तै सेक्सुअली यातना, त्यस्तै आर्थिक यातना, सबै कुराबाट पीडित छु। र पनि मैले न्याय पाएको छैन। मैले उसका हरेक मान्छेहरूलाई राखेर कुरा गर्छु र पनि उनीहरूले कुनै सपोर्ट गर्दैनन्।
कहाँ
अनि
कहाँ घर कहाँ हो
हजुर, तपाईँले भन्नुभयो नि शारीरिक यातना कोबाट भएको, अलिकति
श्रीमानबाट जे कुरामा पनि टर्चर दिन्छ, हर कुरामा टर्चर दिन्छ।
तपाईँको? तपाईँले नाम, उहाँको नाम टिप्नुभयो, उहाँको नाम टिप्नुभयो।
मेरो नाम गीता गिरी,
कुन गाउँ कहाँ हो, जिल्ला कुन हो, ठाउँ कुन हो?
पीडकको गाउँ चाहिँ सिन्धुपाल्चोक साँगाचोक, तर उसको घर चाहिँ अहिले बनेपामा छ रबिओबीमा। अनि त्यसपछि ठिमीमा चाहिँ कोठा गरेर बसेको। अनि
के गिरी श्रीमानको नाम?
राजीव गिरी।
राजीव गिरी।
हजुर, म ब्याचलर कम्प्लिट छु, म जागिर गर्छु भन्दा उसले दिँदैन, किनकि उसले डाइरेक्ट भन्छ कि महिलाहरूले जागिर खानु हुँदैन, महिलाहरूले राम्रो ठाउँमा जागिर पाउँदैनन्।
यो समस्या
अब तपाईँ गृहमन्त्रीजीलाई के प्रश्न गर्न चाहनुहुन्छ राख्नुहोस् त।
मैले अहिले चाहिँ बारबाट म उसँग सम्बन्ध विच्छेदको लागि म बारमा गएर निवेदन दिइराखेको छु। मैले चाहिँ गृहमन्त्रीलाई के भन्न चाहन्छु भने डिभोर्स भइसकेपछि मेरो अहिले 1.5 वर्षको छोरी छ, उसले जन्मदर्ता उसको भएको छैन, उसले जन्मदर्ता कसरी गर्ने?
तपाईँले फोन नम्बर दिनुहोस्, अहिले नै भन्नुहोस्, उहाँ हामी फोन नम्बर टिप्छौँ, तपाईँलाई फोनबाट हामी कुरा गर्छौँ। तपाईँ आउनुहोस् गृह मन्त्रालयमा, त्यहीँ तपाईँको अगाडि बसेर के के गर्न पर्ने हो तपाईँको छोरीको निम्ति, अनि पीडा दिने चाहिँ लोग्नेको निम्ति, तपाईँको डिभोर्सको निम्ति के के सरसहयोग हामी जुटाइदिनु पर्ने हो, कानुन संविधान बमोजिम त्यो सबै कामको निम्ति म सहयोग गर्ने भएँ तपाईँलाई।
मैले आछाममा गएँ, धनगढीमा को विभिन्न विकट गाउँमा जाँदाखेरि हामीले त्यहाँ एउटा महिला हवलदार अथवा जवानसम्म पनि हामीले पाएनौँ। महिलाहरू नहुँदाखेरि महिलाको जुन पीडित भएर जानुभएका जुन दिदीबहिनी, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो सेन्सिटिभ उहाँहरूको जुन फिलिङ जुन पुरुष प्रहरीहरूले गर्न सक्नु भएन र उहाँहरू अझ झन् उहाँहरूको क्वेसन गराएको तरिका, उहाँहरूले बोल्ने तरिकाले गर्दाखेरि उहाँहरू झनै पीडित हुनुभएको छ। त्यस कारणले म गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने अब जस्तै खालि हामीले धेरै अब ठुलो अलिकता हाई लेभलको प्रहरीहरूले चाहिँ अलिकता ट्रेनिङ पनि गर्नुभएको छ र जेन्डर फ्रेन्डली बिहेभियर गर्नुभएको छ। हामीले सहरतिर हामीले पाएका छौँ त्यो, तर गाउँतिर हामीले त्यो टोटल्ली हामीले पाएको छैनौँ। त्यसमाथि पनि महिला प्रहरी त एकदमै निल छ त्यहाँ। गृहमन्त्रीज्यूले एक्सन प्लान के बनाउनु भएको छ त? 75वटा जिल्लामा चाहिँ अब महिला प्रहरीहरू कहिलेसम्म पुग्छ त भन्ने कुरा चाहिँ मेरो प्रश्न हो।
हजुर हजुर गृहमन्त्रीज्यू,
हस्, धन्यवाद।
75 जिल्लामा महिला प्रहरीहरू हुनुहुन्छ। अब सहज पहुँच कायम गर्नको निम्ति त जान पर्यो, सहज भइहाल्छ। असहज किन भएको छ, किन जान सक्नुहुन्न, व्यवहार चाहिँ बेठिक छ आदि आदि जस्ता कुराहरू यसलाई अन्त्य गर्न जरुरी छ र त्यसको निम्ति सामाजिक सचेतनता बढाउनुपर्छ। र हामीले अहिले मुस्कान सहितको प्रहरी सेवा भन्ने एउटा चाहिँ अभियान चलाएका छौँ र अब केही समयभित्रैमा हामीले हाम्रो देशभरिका सबै प्रहरीहरूलाई विभिन्न क्षेत्रमा हामीले एउटा प्रशिक्षण हामी चाहिँ सञ्चालन गर्छौँ, जसमा महिला मैत्री भावनाको विकास कसरी गर्न सकिन्छ, महिला हिंसालाई अन्त्य गर्नको निम्ति हामीले कसरी सहयोग गर्न सक्छौँ, हिंसा पीडितहरूलाई कसरी सहयोग गर्न सक्छौँ र हिंसा गर्नेहरूलाई, पीडकहरूलाई कसरी हामीले कानुनको दायरामा ल्याउन सक्छौँ, त्यसको निम्ति प्रहरी कसरी चाहिँ प्रस्तुत हुनुपर्दछ र हाम्रो प्रशासन क्षेत्र कसरी जानुपर्दछ भनेर भन्ने सम्बन्धमा पनि छिट्टै नै हामीले एउटा ठुलो चाहिँ अभियान हामी सञ्चालन गर्दैछौँ।
मेरो नाम सुनिता खङ, सप्तरी राजविराज मेरो घर। मेरो बुढाले धेरै कुट्थ्यो, धेरै पिट्थ्यो, अनि मैले आफ्नै यस्तो जिउमा जलाउन खोजेको, अनि जलाएर यहाँ आयो। उपचार पनि गर्न खोजेको थिएन, तर गाउँको मान्छेले अलिक म पुलिसले निबन्धन दिन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेको। अनि मेरो बुढाले मेरो ससुराले यता राजविराज ल्यायो। अहिले त सन्चो भइसक्यो, अनि उसले अर्कै बिहा गरिरहेको छ। यसमा के गर्ने हुन्छ तपाईँहरू भन्नु मलाई।
तपाईँलाई उत्पीडन गर्ने माथि कानुन बमोजिमको कारवाही होस् भन्ने हो,
तपाईँ छोट
हजुर
त्यो हुन्छ। तपाईँले कहीँ उजुरी गर्नुभएको छ, गर्नुभएको छैन?
छैन।
कहीँ उजुरी गर्नुभएको छैन। तपाईँले यहाँ नाम दिनुहोस्, तपाईँलाई कसरी सम्पर्क गर्ने त्यो सम्पर्क फोन नम्बर चाहिँ त्यहाँ उपलब्ध गराउनुहोस्। त्यसपछि त्यो पीडकलाई के के गर्नुपर्दछ, तपाईँ कुन कस्तो किसिमको कानुनी प्रक्रियाबाट जाँदाखेरि ठिक हुन्छ, त्यो हामी सबै तपाईँलाई सहयोग गर्छौँ।
म अलिकति बताउँछु, उहाँ अर्को साथीले भन्न चाहनु भएन, आफै भन्न अलि अप्ठ्यारो डर लागिरहेछ भन्नुहुन्छ।
हजुर उहाँको परिचय सहित नाम टिप्नु पर्यो।
उहाँको नाम सचिना मगर हो, उहाँको घर चाहिँ मोरङ जिल्ला हो र झापा चाहिँ श्रीमानको घर होइन त, झापा जिल्ला हो।
हजुर
र उहाँलाई चाहिँ नि श्रीमान दुईवटा छोरीहरू छ। श्रीमानले जलाएर मार्नुको लागि उहाँ आगो बालेर भात पकाउन खोजिरहनु भएको थियो। उहाँको श्रीमान अघि पछि माया गर्नुहुन्छ अरे, तर जुन एकदमै जान रक्सी खाएर आउने र त्यति बेला कुटपिट गर्ने त्यस्तो गर्नुहुँदो रहेछ। र एकचोटि चाहिँ उहाँले त्यसै गरी मातेर उहाँलाई जलाउनु भयो र जलाएर उहाँ चाहिँ लकीले बाँचेर विराटनगरमा उहाँलाई चाहिँ उपचार गरियो। त्यहाँबाट नसकेपछि यहाँ वीर हस्पिटलमा उहाँलाई उपचार गरियो र उपचार गरेर अहिले चाहिँ उहाँ सुरुमा चाहिँ श्रीमान आएको थियो, तर त्यसपछि ऊ बिचमा बेपत्ता भयो। अनि उहाँलाई चाहिँ फेरि यति माया लागेको छ कि श्रीमानलाई उजुरी दिनलाई उहाँले पहिला गरेको, पछि श्रीमानले फकाएछ कि म यति माया गर्छु झुकिएर कहिले कहिले तिमीलाई पिटेको हो, अब गरेँ गल्ती भयो भनेर भनेपछि उहाँले चाहिँ उजुरी दिन भइहाल्यो त भनेर उहाँले उजुरी दिनु भएन सुरुमा। र त्यसपछि उहाँ उपचारकै क्रममा हुनुहुन्थ्यो र अहिले भर्खरै अलिकति निको भएको हुनुहुन्छ र उहाँ अझै पनि उजुरी अब आएपछि त त्यो ठिकै छ, माया गरिरहेछ भनेर दिनुभएको छैन, दिनुभएको छैन अहिलेसम्म उजुरी चाहिँ।
उजुरी नगरिकन त्यो काम चाहिँ हामी गरिदिउँला उहाँहरूलाई है। तपाईँ उहाँको सम्पर्क नम्बर यहाँ
हजुर
एकैछिन एक मिनट म
टिपाइदिनुहोस् न, सम्पर्क
एकैछिन पक्नु
सानो एउटा कुरा म मन्त्रीज्यूसँग के भन्न चाहन्छु भने यो एउटा अहिले हामीले त पहुँच भएपछि गृहमन्त्रीज्यूसँग पहुँच भएको कारणले चाहिँ हाम्रो चाहिँ प्रब्लम सल्भ होला, तर यो एउटा यस्तो खालको सिस्टम बसाउनु पर्यो ताकि हामी गृहमन्त्री अथवा गृह सचिवलाई नचिने तापनि हाम्रो प्रब्लम चाहिँ सल्भ हुनुपर्ने भयो।
होइन, सिस्टम त छँदैछ नि त।
त्यो एउटा सिस्टम चाहिँ नि होइन, त्यो सिस्टम नै हामीसँग चाहिँ त्यस्तो खालको सिस्टम चाहिँ नि भएन।
उहाँ पुलिस चौकीमा, प्रहरी चौकीमा गएर उहाँले उजुरी गर्न सक्नुहुन्छ, तर उहाँलाई मन लागेन, उहाँको श्रीमानले मैले माया गर्छु भनेपछि उहाँको मन फर्कियो भने त्यस्तोलाई चाहिँ के गर्ने कसो गर्ने भनेर फोन नम्बर दिनुहोस्, हामीले यहाँबाट सहयोग गराउन नि त, त्यहाँ चौकीमा भनौँला, जिल्लामा भनौँला, उहाँहरूलाई भेट गरौँला, साँच्चीकै हिंसा गरेका रहेछन् भने उनीमाथि कारवाही के गर्नुपर्ने त्यो पनि गरौँला, उहाँले के भन्नुहुन्छ त्यो अनुरूप गरौँला नि त।
म घर। हजुर यो
सिस्टम त्यहाँ अब आफूले उजुरी गर्न पर्ने नगर्ने सिस्टम चाहियो के भने सिस्टम यही हो, उहाँलाई फोन गर्ने, तपाईँ यस्तो अधिकार छ
हजुर तपाईँको केस एक
सरी
तपाईँको भनेर भन्ने।
न कि मान्छे चाहिँ केटी हो, म चाहिँ केटा जस्तो छ होइन, मेरो लुक्स चाहिँ। अब यही भित्रमा भनौँ न, मेरो नाम चाहिँ देव गुरुङ है।
तपाईँको परिचय राखिदिनुहोस्, तपाईँको परिचयसहित राखिदिनुहोस्। हजुर,
यही भित्रमा भनौँ न कति केटा र केटीमा एउटा समित उसमा हुन्छ भनेपछि अब यति हिंसा हुन्छ भने म त एउटा समलिङ्गी पर्यो। मलाई कति पीडा र मलाई कतिको समाज के समाजले कति हेडा गर्छ भन्ने कुरो गृहमन्त्रीले बुझिदिनु पर्यो।
तपाईँको कस्तो खालको पीडा हिंसा हुन्छ तपाईँमाथि राखिदिनुहोस् न,
भेदभाव गर्छन् होला,
भेदभाव गर्छ।
कस्तो खालको टर्चर हुन्छ?
परिवारमै हुन्छ भेदभाव।
अब यिनीहरू चाहिँ यिनीहरू त के अरे केटी केटी नि यस्तो समलिङ्गी हो अरे, यिनीहरू हिजडा छक्का अनाथ के अरे अनावश्यक कुराहरू गरिदिने होइन, यस्तो नचाहिने शब्दहरू धेरै युज गर्छ, टर्चर दिन्छ। अब यस्तै अब हामी समलिङ्गी नै हो भनेर अब भाडा लिएर बस्न जाँदाखेरि यस्तो छक्का हिजडाहरूलाई राख्नुहुन्न भन्छ। तर हामी छक्का हिजडा होइन, म चाहिँ एउटा महिला हो। महिला भए तापनि मेरो भावना चाहिँ म केटा हो, म केटीसँग बस्न चाहन्छु, मेरो पार्टनर छ। म त्यसरी बस्दा म खुलेर हिँड्दाखेरि मेरो वरिपरि समाजले चाहिँ मलाई चाहिँ के भन्छ, हिजडा छक्का भन्छ। त्यसले के भन्नुहुन्छ तपाईँहरूले?
हजुर, उहाँ जस्तो देव गुरुङ जस्तो व्यक्तिलाई सार्वजनिक रूपमा हुने हिंसाको लागि मन्त्रीज्यू के भन्नुहुन्छ?
हाम्रो समाजमा त्यसलाई अझै पनि ग्रहण गर्न सकेका छैनन्। नेपालको अदालतले त्यस्तो भेदभाव गर्न पाइन्न भनेर भनिसकेका छ। हामीले पनि तदनुरूपको अधिकार स्थापित गर्नुपर्छ भनेर हामी सोचिरहेका छौँ। अब कानुनको हिसाबले अहिले भर्खरै त केही भन्न सकिएन, किनकि त्यस्तो किसिमको कानुन बनाइसकिएको छैन। तर चाहिँ भेदभाव गर्न पाइँदैन। कसैले बेइज्जती गरेछ भने तपाईँले उजुरी दिनुहोस्, उजुरी लिन्छन्। बेइज्जती के के कुरामा चाहिँ भएको छ तदनुरूप तपाईँ बताउनुहोस्।
जहिले पनि बोक्सीको घटनाले यातना पाएको दुनियाँ सबै छ होइन, सबै राजनीतिक दल सेन्सिटिभ हुनुहुन्छ, चाहिन्छ कानुन चाहिन्छ भन्ने कुरा हुन्छ। तर अहिले अन्तिम अवस्थामा गएर पार्लियामेन्टमा जहाँ अड्किरहेको छ, अड्केका त्यस्ता केही विधेयकहरू छन्, त्यसलाई पास गर्नुभयो भने यो घटनाहरू जुन हामीले दिन प्रतिदिन सुनेर पनि जति पीडित हुन्छौँ, यहाँको कार्यकालमा त्यो भइदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भनेर मेरो सानो अनुरोध यहाँलाई।
उहाँको हजुर हजुर, उहाँको प्रश्नसँगै म यो घरेलु हिंसाको एउटा डाटा नेपाल प्रहरीबाटै हामीले पाएको एउटा तथ्याङ्कले के देखाउँछ भन्दा यो गएको आर्थिक वर्षमा 6835 चाहिँ घरेलु हिंसाबाट पीडित महिलाहरू त्यहाँ उजुरी गर्नुभयो। तर कतिपय प्रहरीमा आएको उजुरी हेर्दा अदालतसम्म जाँदाखेरि 198 केस मात्रै अदालतसम्म पुगे। यसरी हेर्दा चाहिँ नेपाल प्रहरीले धेरैजसो मुद्दाहरूलाई चाहिँ मिलापत्र गर भनेर भन्दो रहेछ, लोग्ने कुट्ने लोग्नेसँग पनि मिलेर बस भनेर प्रहरीले पठाउँदो रहेछ। के भन्नुहुन्छ मन्त्रीजी?
मिलापत्र गराउने त हाम्रो सामाजिक प्रचलन नै हो। यदि होइन, त्यो त मिलापत्र भनेको त मिलेन मिलापत्र हुन्छ, नमिले त मिलापत्र कसरी हुन्छ र?
भनेको महिलाले कुटाइ सहेरै बस भन्न खोज्नु भएको हो, तर धेरैजसो त जति उजुरी जान्छन् त्यहाँ चाहिँ अदालतसम्म नपुग्नु भनेको प्रहरीले मिलापत्र गराउँछ।
अनि प्रहरी र प्रशासनमा जाने मुद्दाहरूमा जघन्य प्रकृतिका बलात्कार र अन्य अन्य जस्ता छन् जसको निम्ति हामीले मिलापत्र गराउने कुरा गर्दैन, गर्नै हुँदैन। तर यो त हाम्रो चाहिँ हाम्रो धर्म नै हो कि जति उजुरी आउँछन् ती उजुरीहरूमाथि मिलापत्र मेलमिलाप गराउने खालका छन् कि छैनन् भनेर सबभन्दा पहिले हेर्नुपर्छ। माफी दिन सक्नुहुन्छ, मेलमिलाप गर्नुहुन्छ भनेर मेलमिलाप गराउने कुरा हुन्छ नै। यदि त्यस्तो मेलमिलाप नहुने रहेछ भनेर भने त्यो चाहिँ अगाडि बढ्छ र त्यो केस सिडिओमा चाहिँ गएर अगाडि बढ्ने रहेछ भने सिडिओ कार्यालयतिर जान्छ, यदि अदालततिर जाने रहेछ भने सरकारी वकिल मार्फत अदालत जान्छ।
गृहमन्त्रीज्यू, एकैछिन यो छलफललाई यहाँ रोकेर बाँकेकी रिहाना शेख जसले दाइजो नल्याएका कारण परिवारबाटै जल्नु पर्यो, सुनौ उनको भनाई।
हमको लग रहा है वो पुलिस काम नहीं कर रहा है। हमने काठमाडौँ मंत्रालय में बहुत बार फ़ोन किया, जीवर्का में बहुत बार फ़ोन किया कि सर आ गए, उसको पकड़ो, उसको समातो, मारो पीटो, फिर कोई कुछ काम नहीं कर रहे हैं। अभी अपने ही गांव में घूमता है, गांव में भी आता है, हफ्ते में, महीने में, दिन में आता जाता है बराबर। उसकी बहन रहती है, भाई भाई सब लोग रहते हैं उसके घर में। हमको क्या लगता है, हमको तो लगता है हमको ज़िंदगी भर इंतज़ार करना पड़ेगा। जब वो लोग पकड़ते नहीं हैं तब तो इंतज़ार करना ही पड़ेगा, और अगर जल्दी पकड़ लेंगे तब तो ठीक है, हमको भी मिल जाना चाहिए उधर से।
गृहमन्त्रीज्यू, हामीले भर्खरै रिहानाको कुरा सुन्यौँ, उहाँलाई चाहिँ जिउँदै जलाउने लोग्नेलाई अहिलेसम्म कारवाही भएको छैन।
त्यो हो त्यस्तो यहाँ तपाईँलाई थाहा छ?
रिहानाको सन्दर्भमा अभियुक्तलाई खोजी गर्ने कार्य तदारुकताका साथ भइराखेको छ र यो भिडियोमा हामीले हेऱ्यौँ, गाउँमा आउँछ, ऊ चाहिँ सम्पर्कमा हुन्छ भन्ने कुराको प्रहरीलाई जानकारी हुन बित्तिकै कुनै पनि तरिकाले अथवा त्यहाँको लोकल प्रहरीलाई मात्रै होइन, प्रहरी प्रधान कार्यालय, महिला निर्देशनालयमा समेत त्यसको चाहिने जानकारी आएमा त्यसलाई पक्राउ गरिन्छ। यस्तो जघन्य प्रकृतिको अपराधमा अभियुक्त गाउँमा घुमिरहँदा प्रहरीले हेरिराख्ने विषयवस्तु हुँदैन।
यो प्रहरीले कसरी जानकारी दिने?
तर
जुन चाहिँ अभियुक्त गाउँमा हिँडिराखेको छ, एक वर्ष भइसक्यो रियाना शेखको घटना भएको, यहाँहरूलाई कसले समातेर ल्याइदिनु छ?
समात्ने नै
प्रहरीले अपराध अनुसन्धान आफैले अगाडि बढाउने हो कि यहाँहरूलाई कसैले सूचना दिने हो?
अपराध अनुसन्धान भएर यसले चाहिँ यसो भएको भन्ने कुरा अलरेडी फिक्स भइसकेको छ। त्यो गर्ने मान्छे अभियुक्त तोकिसकेको छ।
तर व्यक्ति त पक्राउ गर्न सक्नु भएको छैन नि अहिलेसम्म।
अब व्यक्ति कुनै दिन कुनै समयमा रातको समय हामीले वर्ष होइन, त्यसलाई चाहिँ नि प्रहरीको चाहिँ नि नलेजमा आउन बित्तिकै पक्राउ गर्छौँ, अहिले गर्छौँ, हामी खोज्छौँ।
कति वर्षमा पक्राउ गर्नुहुन्छ? नलेजमा यहाँ आउँछ कि यहाँहरू खोज्न जाने हो?
र हाम्रा स्रोत भनेको त्यहाँको समुदाय नै हो। प्रहरीले चाहिँ नि त्यहाँ कुनै अन्य चाहिँ नि स्थानीय स्रोत बाहेक अन्य हिसाबले पनि उसले चाहिँ नि राखेको हुनसक्छ, तर प्रमुख स्रोत चाहिँ स्थानीय समुदाय हो। समुदायमा आउनु बित्तिकै त्यो चाहिँ जानकारी दिनुपर्छ र त्यो त्यहाँ दिन अप्ठ्यारो हुन्छ भनेपछि हामीले के चाहिँ स्वागत गर्छौँ भने कुनै पनि त्योभन्दा माथिल्ला कुनै पनि निकायमा यसको खबर आउनु बित्तिकै प्रहरीले पक्राउ गर्छ।
हजुर गृहमन्त्रीज्यू, यो जो व्यक्तिले जिउँदै जलाउने व्यक्तिलाई प्रहरीलाई सूचना आउँछ भनेर कुरेर बस्ने प्रहरी प्रशासनलाई यहाँ के भन्नुहुन्छ?
कुरेर कुरेर बसेको छैन, त्यो खोजिरहेको छ।
यहाँ के भन्नुहुन्छ? नभए उहाँ एक वर्ष भइसक्यो जिउँदै जलाउने मान्छे जुन गाउँमा हिँडिरहेको छ भनेर भन्दाखेरि चाहिँ एउटा अपराधी पक्राउन नसक्ने प्रहरी प्रशासनको प्रमुख हुनुहुन्छ यहाँ, यहाँ के भन्नुहुन्छ?
त्यो हामीले प्रयत्न गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा प्रमुख हो। यो नेपाल भारत सिमाना, नेपालगञ्ज नेपाल भारत सिमानाको सहर हो। यो अपराधी भागेर इन्डियामा गएको छ र हामीले त्यस सम्बन्धमा इन्डियाका पुलिसहरूसित पनि हामीले सहयोग लिएर खोज्ने काम चाहिँ गरिरहेका छौँ, अहिले पनि चाहिँ गरिरहेका छौँ र भविष्यमा पनि हामी गर्छौँ। अहिलेसम्म चाहिँ प्रयत्न भइरहेको छ, अपराधी पक्राउ परेको छैन। अब अपराधी पक्राउ परिसकेपछि थाहा हुन्छ कि ऊ कसरी चाहिँ एक वर्षसम्म लुकेर बस्न सक्यो भन्ने, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ।
त्यो एक वर्षको बिचमा पनि धेरै महिलाहरू लोग्नेबाट उहाँहरू चाहिँ जलाइएका छन्, बाबुबाट जलाइएका छन्, परिवारबाट जलाइएका छन् भने जो एउटा पीडकलाई त कारबाही हुँदैन भने घटना त बढिराखेका छन् नि गृहमन्त्रीज्यू।
होइन, कारबाही त भयो नि, ऊ भागेर हिँडिरहेको छ।
त्यो जब पीडकले कारबाही पाए भोगेन भने त उसले त न्याय पाएको भएन नि।
होइन, कारबाही त्यसलाई पक्रेपछि कानुनी कारबाही सुरु हुन्छ। नपक्र्दै कानुनी कारबाही सुरु गर्नको निम्ति अदालत केस जानुपर्छ। अदालतमा केस पुर्याउनुको निम्ति विभिन्न चाहिँ सामग्रीहरू जम्मा गर्नुपर्छ। त्यो के भइरहेको छ मैले त्यति राम्ररी बुझ्न पाएको छैन। तर रेहानालाई जिउँदै जलाउन कोसिस गर्ने व्यक्ति नेपालमा लुकेर चाहिँ आउँछ होला, प्रहरीले थाहा पाउँछ, खोज्न जाँदा भाग्छ। त्यस भएर समुदाय त्यो जुन ठाउँमा उनी छन् उसलाई बताइदिने चाहिँ मान्छे चाहियो कि समुदायले सहयोग गर्नु पर्यो प्रहरीलाई।
अब एउटा गृहमन्त्रीजीले जिउँदै जल्नुपर्ने छोरीहरूलाई के भन्नुहुन्छ? यहाँले के भन्नुहुन्छ उहाँलाई सुरक्षित गर्नका लागि?
जिउँदै जल्न पर्ने छोरीहरूलाई हिम्मत गरेर।
मन्त्रीज्यू, अर्को एउटा कुरा, रेहनाको त्यो बाँकेमा भएको घटना हो। बाँकेमा रेहनापछि दुईजना अरू जलाइसके। यो चाहिँ नि प्रोत्साहन हो कि होइन? महिला जलाउने प्रोत्साहनै दिएको जस्तो त्यो भान चाहिँ नि हामी महिलाहरूलाई परिराखेको अवस्था छ।
एकैछिनमा हामीसँग चरण प्रसाईजी हुनुहुन्छ, उहाँ मानव अधिकार कर्मी हुनुहुन्छ।
गृहमन्त्रीज्यूले अहिले यहाँ जुन पीडितहरूले कुराहरू राख्नुभयो, त्यो राख्दाखेरि उहाँले सिंहदरबार आउनुहोस् काम हुन्छ भन्नुभयो। त्यो भनेको काम हुँदैन भन्ने हो। किनभने म यो किन भन्दैछु भने सिंहदरबारमा म स्वयं दुई तिनचोटि भित्र प्रवेश गर्ने प्रयत्न गर्दाखेरि त्यहाँ मैले पाइनँ भने उहाँहरूले कसरी त्यहाँ प्रवेश गर्नुहुन्छ र त्यो तपाईँकोमा त्यो उजुरी कसरी पुग्छ त्यो तपाईँले आफैले बुझ्ने कुरा हो। र यो अर्को कुरा यहाँलाई के भन्न चाहन्छु भने कुनै पनि नागरिक जोसुकै होस् त्यो स्टेटलेस हुनु हुँदैन, राज्यविहीन हुनु हुँदैन। यदि कुनै पनि एउटा नागरिक, तपाईँ यसलाई जेनरलाइज नगर्नुहोस् नभन्नु होला, तर एउटा नागरिक यो देशमा यदि बिना नागरिकता बस्छ भने यसलाई युगान्तकारी परिवर्तन भनिँदैन गृहमन्त्रीज्यू, यसलाई भनिँदैन। र अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने तपाईँ जब गृहमन्त्री हुनुभयो सार्वजनिक रूपमै यहाँले के भन्नुभएको थियो भने जिरो टलरेन्सको कुरा गर्नुभएको थियो, शून्य सहिष्णुता। त्यो महिलाको हिंसाको कुरामा होस्, तपाईँको अपराधलाई पक्रिने कुरामा होस्, तपाईँको अदालतले गरेको फैसलामा मान्छेलाई पक्रिने कुरा अथवा भ्रष्टाचारको कुरामा होस्, शून्य सहिष्णुताको कुरा गर्नु। तर आजको तपाईँको अभिव्यक्ति र यहाँबाट आएको प्रश्नहरू र यहाँको भिडियो क्लिपबाट मैले के देखेँ भने यो मुलुकमा शून्य सहनशीलता छैन। गृह मन्त्रालयले, गृहमन्त्रीज्यूले नै तपाईँले यहाँबाट मौखिक रूपमा मैले भने यो हुन्छ त भन्नुभयो, तर वास्तवमा व्यवहारिक रूपमा यदि तपाईँकोमा कुनै उजुरी जो त्यो प्रहरी होस्, प्रशासक होस्, जोसुकै होस्, उसले यदि आनाकाना गरेको रहेछ भने, यदि उसले त्यसमा चाहिँ पीडितको पक्ष नलिएर पीडकको पक्ष लिएको रहेछ भने त्यसलाई तत्काल कारवाही हुनुपर्छ।
गृह मन्त्रालय कानुनको पालना गर्न लगाउने मन्त्रालय र सुरु कारबाही गर्ने मन्त्रालय हो र जबसम्म पीडित हाम्रो निकायमा आउँदैन, उजुरी गर्दैन, त्यस बेलासम्म आफै जानेर गर्ने घटनाहरू थोरै हुन्छन्। आफै जानेर पनि त्यस्ता किसिमका घटनाहरूमा हामी संलग्न भएका छौँ। गृह मन्त्रालय मातहतका निकायहरू संलग्न छन् र आएका उजुरीमाथि पनि हामीले कारवाही गरेका छौँ। अब कहीँ कतैतिर केही त्यस्तो कमी कमजोरी भएको हुनसक्छ, मानवीय गल्ती कहीँ पनि हुनसक्छ। त्यस भएर चाहे बिर्तामोडमा होस्, चाहे बझाङमा होस्, चाहे कञ्चनपुरमा होस्, चाहे काठमाडौँमा होस्, व्यक्तिगत रूपमा भएका घटनाहरूको सम्बन्धमा पनि हामीले जाँच पडताल गर्ने हो। तर कमी कमजोरी रहेछन् भनेर भने त्यसलाई आम रूपमा लिन मिल्दैन। हामी साँच्चीकै नयाँ अवस्थातर्फ गएका छौँ। कानुन पनि बनेका छन्, संविधान पनि बन्दैछन्, नयाँ नै बन्ने हो, त्यो पश्चगामी होइन, अग्रगामी नै बन्दैछन्। र अब आगामी दिनमा पनि त्यस्तो अधिकारीले आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गरेको छैन भने उनीहरूमाथि पनि कारवाही हुन्छ र मेरो यो प्रतिबद्धता हो। र प्रतिबद्धता व्यक्त गर्ने, काम नगर्ने, व्यवहारबाट देखाउनु पर्यो भन्नुभएको छ। व्यवहारमा अहिलेसम्म पनि व्यवहारमा देखाएकै छु मैले, आगामी दिनमा पनि देखाउने हो, देखाइसकेपछि तपाईँहरूले भन्ने हो।
अन्त्यमा महिलाहरूको यो घरेलु हिंसा, बलात्कार, बहुविवाह, जलाउने कुराको त आफ्नै देशमा घरभित्र महिलाहरूलाई भइराखेको छ। त्यसै गरी वैदेशिक रोजगारीका नाममा महिलाहरूलाई बेचबिखन पनि भइराखेको छ। एउटा राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्कमा यो के भन्छ भने 12 र 13मा 29,000 बेचिएका छन्, त्यसमा सबैभन्दा बढी चाहिँ महिला रहेका छन् वैदेशिक रोजगारका नाममा। त्यसै गरी आन्तरिक रूपमा पनि महिलाहरू बेचबिखनमा परेका छन्, जुन चाहिँ यो गएको वर्ष 50,000 महिलाहरू चाहिँ आन्तरिक बेचबिखनमा पनि परेका छन्। यो समस्या एकदमै ठुलो छ। यहाँ माइती नेपालबाट आउनु भएको छैन, यो कसरी समस्याको समाधान गर्नका लागि गृह मन्त्रालयले के गर्न सक्छ?
हामी चाहिँ यो जति पनि ह्युमन ट्राफिकिङको कुराहरू गर्छ नि, त्यसलाई चाहिँ हामी जहिले पनि एक्सटर्नल ट्राफिकिङको रूपमा मात्रै लिइराखेका छौँ। जस्तै यहाँ निर्मलाजीले भन्नुभयो अहिले भर्खरै पनि यहीँ इन्टरनल ट्राफिकिङको कुराहरू पनि धेरै नै छन्। जस्तै अहिले भर्खरै पनि अब यो गल्फ कन्ट्रीको कुराहरू आइराखेको छ होइन। जस्तै कसरी गल्फ कन्ट्रीमा पुग्दछ भन्दाखेरि चाहिँ जस्तै यहीँ पनि अब इन्टरनल ट्राफिकिङमा चाहिँ थुप्रै हाम्रो भनौँ न अन्डर एजका बहिनीहरूलाई चाहिँ एकदमै युज गरिराखेको हुन्छ र त्यहाँबाट चाहिँ यिनीहरूलाई बिस्तारै माइग्रेन हुँदै अब जस्तै खासा लाने हो कि अब त्यो बाहेक गल्फ कन्ट्रीमा लाने हो कि इन्डियामा लाने हो कि कसरी हुन्छ, यसरी फेक डकुमेन्ट बनाएर चाहिँ लगिराखेको केसहरू थुप्रै छ। त्यस कारणले गर्दाखेरि यहाँ गृह मन्त्रालयबाट चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदम अलिकति कडासँग चाहिँ मोनिटरिङ हुनु पर्यो भन्ने चाहिँ मेरो आग्रह छ यहाँहरूलाई।
हजुर, प्रहरी प्रशासन र अध्यागमनका कर्मचारीको मिलोमतोमै यो काम भइरहेछ। गृहमन्त्रीज्यू
अब यसमा त म मन्त्री भएपछि कडी कडाउ गरेकै छु। अब अरू चाहिँ कडी कडाउ गरेर रोक्न पर्ने, दुःख दिएको छ भने तिनीहरूमाथि कारवाही गर्नुपर्ने, के के गर्नुपर्ने त्यो त गरौँला। तर पीडित व्यक्ति त सम्बन्धित ठाउँमा पुग्नु पर्यो, कसैले न कसैले त पुर्याउनु पर्यो नि।
यहाँ हुनुहुन्छ होइन? एकछिन, जुन बेचबिखनमा पर्नु,
त्यस भएर तपाईँहरू त्यसरी चाहिँ आउनुभयो भनेर भने हामीले के गर्नुपर्दछ, कस्तो किसिमको चाहिँ तरिकाबाट उहाँहरूलाई पुनर्स्थापित गर्नुपर्दछ, पीडकलाई कसरी सजाय दिनुपर्दछ र क्षतिपूर्ति कसरी दिनुपर्छ, त्यो सबै व्यवस्था कानुनसम्मत किसिमले गर्न सकिन्छ।
हजुर हजुर भन्नुहोस् त तपाईँको समस्या के हो?
म गाउँबाट आएको, मेरै गाउँको दिदीले ल्याइदियो मलाई पनि। त्यस्तै ठाउँमा अब म पनि सबै थोक भोगिसकेको छु। त्यही भएर म भन्न चाहन्छु कि गाउँबाट प्रायः मान्छेहरूले राम्रो काम गराउँछु, तिमीलाई राम्रो गर्छु भनेर लिएर आएको हुन्छ, तर यो काठमाडौँ भ्यालुमा चाहिँ धेरै बाल शोषण भइरहेको छ। मैले चाहिँ राम्रो राम्रो गर्छु र मेरो आमा बाउलाई के गर्छु भनेर आएको थिएन।
तर भएन, यस्तो नराम्रो काम लगायो, त्यही भएर उसलाई कारबाही हुनपर्छ भन्ने मेरो अनुरोध छ।
तपाईँलाई जुन बेच्ने मान्छे जुन आन्तरिक रूपमै यहाँ तपाईँलाई बेचियो, उहाँलाई कारवाही भएको छै छैन?
छैन, ऊ गाउँकै मान्छे हो, केटी हो,
कारवाही भएको छैन।
खोजेको छैन।
म चाहिँ रेस्टुरेन्टमा काम गर्थेँ र मैले त्यहाँको नराम्रो सबै यातनाहरू भोगिसकेँ। मलाई चाहिँ यस्तो लाग्छ कि यदि नेपाल सरकार कडा भइदियो भने सायद आज चेलीबेटीहरू बेचबिखनमा पर्ने थिएनन् होला भन्ने चाहिँ लाग्छ र नेपाल सरकारहरू चाहिँ कडा भइदिनु पर्यो भन्ने।
तपाईँ आफै पनि बेचिएर आउनुभएको हो? हजुर, तपाईँलाई थाहा थिएन त्यति बेला बेचेको भनेर? ठुलो समस्या भनेको बेचबिखनमा महिलाहरू अहिले पनि पीडा भोगिराख्नु भएको छ। त्यो बेचबिखन कम गर्नलाई गृहमन्त्रीज्यूले के गर्न सक्नुहुन्छ?
जो जो अपराधमा संलग्न छन् तिनीहरूमाथि कारबाही हुनैपर्छ, कारबाही गरिन्छ, तर आउनु पर्यो, उजुरी आउनु पर्यो, कुरोहरू चाहिँ आउनु पर्यो। नजिकको चौकीमा चाहिँ भन्ने हो कि जिल्लामा गएर चाहिँ भन्ने हो कि त्यहाँ पनि भएन भने गृह मन्त्रालयसम्म आउने हो कि सांसदहरूलाई भनेर चाहिँ आउने हो कि, स्रोत धेरै छन्, तपाईँ खुल्नु पर्यो, म चाहिँ अन्यायमा परेको छु भनेर भन्ने कुरा चाहिँ बाहिर आउनु पर्यो। अनि त्यो चाहिँ सम्बन्धित ठाउँसँग पुग्यो भनेदेखि कानुनी कारबाही हुन्छ।
धेरैजसो महिलाहरू दाइजो नल्याएका कारण महिलामाथि हिंसा पनि भएको छ, जलाइएको पनि छ। हाम्रो कानुनले के भन्छ भन्दा 51 जनाभन्दा बढी जन्ती पनि लान पाइँदैन, दाइजो र तिलक दिन पाइँदैन। गृहमन्त्रीजी कतिवटा भोजमा पनि तपाईँ आफै पनि जानुहुन्छ होइन, त्यहाँ कतिजना जन्ती ल्याइएको छ, दाइजो दिएको छ कि छैन भनेर यहाँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
अनि पहिलो कानुनले व्यवस्था गरेको त्यो कानुन कारबाहीमा चाहिँ गएकै छैन। अहिले हामीले त्यसलाई परिमार्जन गरेर विधेयक बनाएका छौँ। त्यो विधेयकमाथि भर्खरै समितिमा पुगेको छ, छलफल हुँदैछ। त्यसो भएर म जति ठाउँ गएको छु गैर कानुनी किसिमले जान परेको छैन। जुन दिन त्यो कानुन आउँछ त्यसपछि म गैर कानुनी किसिमले जाँदै जाँदैन।
अहिले पनि हामीसँग सामाजिक व्यवहार सुधार ऐन छ जसले चाहिँ 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन, दाइजो र तिलक दिन पाइँदैन भनिएको छ।
अब त्यो
मन्त्रीज्यूले त्यो जाने बेलामा ख्याल राख्नुहुन्छ कि राख्नुहुन्न?
ख्याल राख्छु, तर त्यहाँ दाइजो दिएकै हुँदैनन्। मानिसहरूले त्यहाँ उपहार दिएका हुन्छन्, के दिएका हुन्छन्, त्यो उपहार दिने कुरालाई त अहिलेसम्म कानुन सम्मतै भएको छ। जहाँ दाइजो भनेर भन्ने छ त्यो दाइजो भित्रभित्र गुपचुप चाहिँ गरिराखेका हुन्छन्। जब त्यो घटना विस्फोटक भएर आउँछ बल्ल मात्र थाहा हुन्छ, त्योभन्दा अगाडि त कसैले पनि भन्दैन। अहिले पनि त्यो दाइजो जस्ता चाहिँ घटनाहरू घटेका छन्, त्यसबाट महिला नै सबभन्दा बढी पीडित हुन परेको छ। तर हेरेर जाने हो भने जसले दाइजो दिनुपर्छ त्यो दाइजो दिनुपर्नेको घर खेत बारी के के चाहिँ सबै समाप्त भएको छ, कति मान्छे पीडित भएका हुन्छन्। त्यस भएर हामीले त्यसलाई निस्तेज गर्ने बाटोमै हामी जानुपर्छ। जहाँ जहाँ घरेलु हिंसा अथवा बाहिरको चाहिँ हिंसा, कार्यालयमा चाहिँ हुने हिंसा या बाटोघाटोमा चाहिँ हुने हिंसाजन्य व्यवहारहरू छन्, ती सबै कुरा अधिकार प्राप्त अधिकारी बस्ने अफिससम्म चाहिँ ती कुराहरू चाहिँ आउनु पर्यो। कहीँ कतैतिर त्यस्तो भएको छैन, तपाईँहरूलाई सङ्कोच लाग्छ, मैले न्याय पाउँदैन, अरू बढी चाहिँ मलाई पीडा चाहिँ हुनसक्छ भन्ने लाग्छ भनेर भने गृह मन्त्रालयमा सोझै तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ, जानकारी दिन सक्नुहुन्छ र त्यसको आधारमा हामीले राष्ट्रव्यापी रूपमा जहाँ जहाँ चाहिँ घटनाहरू घटेका छन् त्यो ठाउँमा हामी निर्देशन गर्छौँ र त्यो निर्देशन बमोजिम त्यो ठाउँका अधिकारीहरू घटना घटेको ठाउँसम्म पुग्ने, उनीहरूलाई संरक्षण गर्ने, कानुनको पालना गर्न लगाउने, पीडितलाई उपचार दिने, राहत दिने र पीडकलाई कानुनी कारबाहीमा लैजाने काम नेपाल सरकारले गर्छ, गृह मन्त्रालयले गर्छ। यो गृहमन्त्री हुँदासम्म म त्यस्तो किसिमको काम गर्नको निम्ति मेरो प्रतिबद्धता छ।
हजुर, आज हामीले कार्यक्रममा हिंसा, विभेद र उत्पीडनमा परेका महिलालाई कसरी न्याय दिने यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा महिला अधिकार र मानव अधिकारको क्षेत्रमा लामो समय अनुभव सँगाल्नुभएका विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसै गरी अन्य सरकारवाला व्यक्तित्वहरू र हिंसा पीडित महिलाहरू जो यस कार्यक्रममा सहभागी हुनुहुन्छ, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।